चारैवटा नेताको दुई ठाउँमा एकदमै राम्रो छलफल। यो छलफलले के सङ्केत गरिरहेछ कि यस्तो त होइन कि अब एमाले र काङ्ग्रेस फेरि एकै ठाउँमा उभिएर गठबन्धन गरेर फेरि चुनावमा जान्छ कि कस्तो? र अर्कोतिर रवि लामिछाने र बालेन शाह पनि छन्, उहाँहरूको पनि एकदमै लामो छलफल भएको छ। अब भित्रभित्र के भएको छ त्यो भित्रको कुरो त्यो तिनै चारैजना जानोस्, बाहिर त अहिले आएको छैन। तर यस्तो हेर्दाखेरि हामी यति कराई कराई भन्छौँ कि नयाँहरू मिल्नुपर्छ, नयाँहरू एकै ठाउँमा आउनुपर्छ, तर नयाँहरू यस्तो घमण्डी, यस्तो पाखण्डी, कोही भन्छ कि मेरै यस्तो हो, कोही भन्छ मेरै उस्तो हो, तर पुरानोहरूलाई हेर्नुहोस् त खुरुकै गएर मिलिहाल्ने। यो केपी ओली र शेरबहादुर देउवा मिलेको खण्डमा यो के सङ्केत गर्छ भने यिनीहरू पक्कै पनि फेरि अब गठबन्धन गर्न खोजेको त होइन नि। यदि यिनीहरू फेरि एकै ठाउँमा गठबन्धन गरेर गयो भने नयाँहरू मिल्न सकेन भने नयाँहरूको हालत के हुन्छ, कस्तो हुन्छ, त्यो अनुमान पनि गर्न सकिँदैन होला। त्यही भएर पनि अहिले पनि भन्छु, अहिले पनि समय छ, एकै ठाउँमा आउनु होला, एकै ठाउँबाट जानु होला, नत्र एकले अर्काको भोट काट्नु बाहेक अरू तपाईँहरूसँग कुनै विकल्प छैन। अरू त तपाईँहरू नै एकदमै समझदारीको काम गर्नुहुन्छ र तपाईँहरूको नै एकदमै आफैमा भन्नुहुन्छ कि मभन्दा एकदमै बुद्धिजीवी ज्ञानी नेता कोही पनि छैन, त्यस्तो पनि भन्नुहुन्छ। तर अब यो एकजना बालेन शाहसँग रवि लामिछानेले अब कुरो गर्यो, के कस्तो कुरो गर्यो त्यो पनि बाहिर अहिले बाहिर आएको छैन। तर पनि यति भेटले चाहिँ अवश्य केही न केही नयाँहरूलाई राहत त दिएकै छ। तर पूर्वबाट हर्क साम्पाङ पनि हो, उहाँले पनि भेट्नुपर्छ। अब यस्तो होइन कि सबैलाई खोजी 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 रवि लामिछाने मात्र ल्याउने हो, सबैजना पहिला एकमत हुनुपर्छ। मात्र रवि लामिछाने मलाई बोलाएन, रवि लामिछाने मलाई यस्तो भनेन भन्ने होइन। सोधपुछ गर्न पाउँछ, सोध्नुहोस्, गर्नुहोस्, के कसो गर्ने हो, सबैजनाको आफ्नै राय सल्लाह हुन्छ नि। अब यो पनि अब त आत्तिने र मातिने कुरै पनि भएन, किनभने तपाईँहरूको पनि आफ्नै आफ्नै दल छ, एकै ठाउँमा मिलेर गए पनि राम्रै हुन्छ। फेरि यदि फेरि अब चुनावै पछाडि अब चुनाव भइसक्यो, अब चाहिँ दल फुटाउने त्यस्तो गर्नु छ भने नजानु, त्यही राम्रो हो। यदि 5 सालको लागि जानु चाहनुहुन्छ भने जानुहोस्, किनभने हामीले पनि नयाँको काम के कस्तो हुन्छ देख्नु पनि एकदमै रहर पनि छ र देख्न पाउँछौँ पनि। अब चुनावपछि पहिलादेखि नै यो चलन आइरहेछ, चुनावसम्म चाहिँ एकमत हुने, चुनाव पछि चाहिँ फेरि फुटिहाल्ने, त्यस्तो काम चाहिँ नगर्नु होला। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक पनि दिनुहोला र तपाईँहरूको मनमा के कस्तो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्नुहोला। हस् त, धन्यवाद।